यो मन्त्रीहरूको लाभालस्कर हो। तीन मन्त्रीहरू अहिले अवलोकनमा जुटेका छन्। यो दृश्य भने भैँसेपाटी स्थित मन्त्री क्वार्टर जाने बेलाको हो। प्रधानमन्त्री सुशीला कार्कीले 4 सदस्यीय मन्त्री परिषद बनाएकी छन्। यसमा 3 जना मन्त्रीहरू आफ्नो क्षेत्रमा लोकप्रिय पात्रहरू छन्, जसमा लोकप्रियताको चुलीमा रहेका कुलमान घिसिङ ऊर्जासहित 3 मन्त्रालयको जिम्मेवारीमा छन् भने संवैधानिक सर्वोच्चताको वकालत गर्दै आएका ओमप्रकाश अर्याल गृह र कानुन मन्त्रीको रूपमा छन्। यता अर्थ सचिव भइसकेका डाक्टर रामेश्वर खनाल अर्थमन्त्रीमा छन्। तिनैजना मन्त्रीहरू अहिले अवलोकनमै समय खर्चिरहेका छन्। सयौं क्यामेरा, सयौं समर्थक र सुरक्षाकर्मीको बीचमा विजय भावमा रहेका उनीहरूले आफ्नो सरकार 6 महिने म्यान्डेटसहित काम गर्नुपर्ने भन्नेमा दायित्वबोध गरिरहेका छन्। प्रश्न उठ्न थालेको छ। कार्की मन्त्रीपरिषद 11 सदस्यीय बनाउने तयारीमा छिन्। उनले आगामी निर्वाचनमा आफ्नो मन्त्रीपरिषदका सदस्य अघि नसर्ने दावी गरिसकेकी छन्। मन्त्री र सबै युद्ध स्तरमा काम गर्नुपर्ने पनि भनिरहेका छन्। तर मन्त्रीहरू जलेका संरचनाको अवलोकन गर्ने निर्देशन दिनेमै तल्लीन छन्।
यो क्षतिलाई हामीले तत्काल एसेसमेन्ट गरेर यसलाई कसरी सर्ट टर्ममा, लङ टर्ममा कसरी समाधान गर्ने, कसरी चाहिँ यसलाई रेस्टोरेसन गर्ने भन्ने कुरामा हामी तत्कालै अगाडि बढ्छौँ। यसको डिजाइनदेखि लिएर यसको चाहिँ प्रक्योरमेन्ट प्रोसेसहरूमा अलिक केही टाइम लाग्छ र त्यसपछि हामी यसलाई पहिला जस्तो थियो त्यस्तै अवस्थामा रेस्टोर गर्नलाई केही समय लाग्छ। तर हामी तत्कालै गर्नुपर्ने कामहरू यो यसको सरसफाइ गर्नेदेखि लिएर यसको डिजाइन गर्नलाई पनि यसको टोटल स्ट्रक्चरलाई डिसमेन्टल गर्नुपर्ने हुन्छ।
तीन मन्त्रीको सहभागितामा कुलमान अघि सर्दै अभिव्यक्ति दिने गरेका छन्। पीडित परिवारका सदस्य भेट्नु, मृतकमाथि श्रद्धाञ्जली दिनु जस्ता उनीहरूको जिम्मेवारी भए पनि के अवलोकन गर्नै पर्ने हो? प्रश्न उब्जिएको छ। समय छोटो भए पनि मन्त्रीले विज्ञ र प्राविधिक खटाएर विवरण सङ्कलन गर्ने र त्यसमाथि आवश्यक कारवाही थाल्नुपर्नेमा स्थिति भने फरक बन्दै गएको छ। उसो त उनै मन्त्री घिसिङले कर्मचारीलाई 18 घण्टा खटिनुपर्ने भन्दै कडा शब्दमा निर्देशन नै दिएका थिए। मन्त्रीमाथि शङ्का र प्रश्न। ऊर्जा मन्त्री कुलमान घिसिङ आजभन्दा 5 महिना पहिले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक थिए। अहिले देशको परिस्थिति फेरियो, उनी मन्त्री छन्। तर विद्युत प्राधिकरणको नेतृत्व हितेन्द्रदेव शाक्यसँग भने उनी आक्रामक देखिन्छन्। प्राधिकरणबाटै प्रतिनिधित्व गर्दै विदेश पुगेका शाक्यलाई जेनजी आन्दोलन र मर्म अनुसार राजीनामा दिन सुझाइरहेका कुलमानले प्रतिशोध साध्न खोजेका हुन्। प्रश्न र शङ्का उब्जिएको छ। प्राधिकरणको नेतृत्वमा रहेका शाक्यसँग उनले सहकार्य गर्दै काम गर्ने अवसर दिएर खुल्ला हृदय देखाउनु पर्नेमा राजीनामा दिनुपर्नेतर्फ सङ्केत गर्न थालेपछि बिस्तारै उनको लोकप्रियतामाथि पनि प्रश्न उठ्ने खतरा बढ्न थालेको छ। अन्तरिम सरकारमा रहेका मन्त्रीहरूले निष्पक्षता र कार्य सम्पादनको खाका नै बनाएर मूल्याङ्कन गर्ने र सोही अनुसार काम गर्न नसक्ने हो भने बिस्तारै सरकारमाथि नागरिक फेरि आक्रोश पोख्ने ठाउँमा पुग्न सक्ने खतरा रहन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।